कुरा गरौँ भने त रुन आउँछ कि बुवा, नगरौँ।
भयो, तपाईँले रुनु भएको? नरो।
अघि केही नुहाएको थिएन, डुडु भएको टिका लगाएपछि हो कि।
नरो भन्नुभएको डुडु बाजेले पाक्का गर्छ है। हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। आज पनि फेरि हामी ससुरालीमै छौँ होइन। अस्ति चाहिँ हामीले एउटा फेयरवेलको चाहिँ भिडियो हालेको थियो, त्यति बेला चाहिँ जेठू र गुमाको तर्फबाट गर्नुभएको थियो होइन। किनभने जेठू चाहिँ त्यति बेला छुट्टीमा आउनु भएको थियो अनि केही दिनको लागि, अनि उहाँ चाहिँ अलिक छिटै जानुपर्ने भएको कारणले उहाँले चाहिँ फेयरवेल गरेर बहिनीलाई बिदाई गरेर गइसक्नु भएको छ। अनि आज फेरि सबै फ्यामिली मिलेर होइन चाहिँ हामीले फेरि बिदाई कार्यक्रम गर्दैछौँ। अस्ति फेरि मामा हुनुहुन्थेन नि त होइन, अनि त्यो भएको हुनाले अनि मामा लगायत आज चाहिँ सबैजना थुप्रैजना हुनुहुन्छ। अनि म देखाउन जाँदैछु यहाँहरूलाई, यता रहेको छ सबैजना। हत् तर विनोद त। ल अब यहाँ चाहिँ को हो? को हो? हेलो, have a safe journey दिदी भनौँ। ल दिदीलाई अब have a safe journey भन्ने है दिदीलाई। ल भन त एकचोटि, have a safe journey. Journey. ए कसको? मेरो हो के र? मेरै रहेछ, कान्छा भाइको रहेछ। ब्रो नमस्कार नमस्कार। यहाँ चाहिँ ए यो मामा माइजूको तर्फबाट। ल अहिले पछि म फोन गर्छु। ल बाई बाई बाई। कान्छा भाइ, तिम्रो नाम भन। समृद्धि। ल है यता ल ल ल ल।
के भन्ने रे?
के भन्ने रे? Have a safe journey भन्ने। Have a safe journey, have a safe journey, have a safe journey, have a safe journey. ल ल काखमा बसेछ नि त। मार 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 मार। पहिला के काट्ने? ए 1 2 3 go. Have a safe journey, have a safe journey बुढी, have a safe journey बुढी। ल पहिला ठुलो मामालाई। ल खाऊ नानी खाऊ। कति धेरै खाएको त नि फेरि, थोरै थोरै खाने हो अहिले सब।
कम्मर भाँच्यो।
अभिषेक, त्यो उसमा के त्यो कप छ के?
खानु मामा खानु, तपाईँले त खानु खानु खानु, तपाईँले त धेरै खानु कि उसले हो थोरै खाने, किनभने सबैले गर्दा गर्दा धेरै हुन्छ नि त उसलाई।
एउटा के पुस्नु पायो पेपरहरू छैन।
ल यहाँ चाहिँ अब केक काटेर अनि चाहिँ खुवाउने कार्यक्रम भइरहेको छ। उहाँ चाहिँ ठुलो मामा हुनुहुन्छ। हाम्रो ठुलो मामालाई अलिक छेकिनु भयो क्या, ठुलो मामा अलिक छेकिनु भयो। उहाँ ठुलो मामा हुनुहुन्छ। अनि यता कान्छा मामा, अनि उता माइजू,
एउटा चम्चा पुग त सङ्गीता त्यताबाट।
यता नि माइजू हुनुहुन्छ।
होइन, भित्रबाट।
के भयो, के भयो?
लिनु चम्चा। नाकमा खुवाइदियो क्या ड्याडीलाई।
रुनु भयो क्या मामा? नरुनु।
माइजू पनि नरुनु।
लुकेर रुने होला नि बिचरा।
मम्मी र बाबालाई भनेको ऊ पो रुन लागिरहेछ त।
आऊ सङ्गीता, तिमी आऊ, भाउजूलाई खुवाइदेऊ सानो तिमी अब।
भाउजू आउनु, भाउजू आउनु तपाईँ। आउनु, भाउजूको पालो। दाइले चाहिँ बिदाइ गरेर गइसक्नु भएको अरे दाइ चाहिँ।
नानीहरूलाई खुवाइदेऊ अनि त्यसपछि।
डुडु बाजे आउँदै हुनुहुन्छ, डुडु बाजे, डुडु बाजेले खुवाउँदै हुनुहुन्छ। खै डुडु मै, डुडु मै यता हुनुहुन्छ, डुडु मै। थोरै खुवाउनु डुडु बाजे, फेरि त्यो बिरामी हुन्छ धेरै खाँदा। एउटाले त्यति गर्दा यति हुन्छ त्यसलाई त। मैले अलि धेरै खुवाऊ। ए खानुहुन्न? ल यता सानो यता, तिमी पनि यता यता यता, ल सबैजनाले यता हेर, यता यता हेर, यता यता हाई गर्दै, यता यता हाई गर्दै, हाई गर नि सानो, यता यता क्यामेरामा हाई गर, ऊ त्यो क्यामेरा, ऊ त्यो यता के त?
यो गर्ने मान्छे।
खुवाइदिनु अब यो बाँडिदिने अब।
म त बिदाइ गरेको गरेको छु म।
आशीर्वाद दिनु।
ल, अब उता।
अङ्कल भनेर सबैजनालाई सम्झिनु। अब अरू चाहिँ भाग लगाइदिए हुन्छ है। ल आउनु त।
नानीलाई पनि टिका लाउने हो, टिका लाउने हो।
तिम्रो इच्छा पुरा होस् है।
टिका लाउँछ अरे कि?
रिस अलिक कम गर्ने भन्नु माइजू।
मेरो चाहना पनि ठुलो हुने है।
दसैँमा हो कि, दसैँको टिका लाउँदा हो क्या, त्यस्तो आशीर्वाद दिनु त।
पढ्न जाँदा नि रिस कम गर्नु पऱ्यो नि, बल्ल पढ्न सकिन्छ।
ल आशीर्वाद यहाँनिरकै आमाजीकै है, टिका मात्रै बुसाम क्या है, जम्मै कोइन है।
यो
ठुलो बडाको हातबाट आशीर्वाद लियो भने राम्रो हुन्छ क्या है।
यता यता ल्याएर बाँड्नु।
मलाई उता रोको हो, यता हेर त, नरो नरो। नरो भन्नुभएको डुडु बाजेले पाक्का गर्छ है। ल निमा रम्याले म अहिले पाक्का गर्छु। नरो।
कुनै पनि दुःख नपाओस्, हजुरले आँटेको कुरा सबै कुरा पुरा होस् है, जिन्दगीमा कहिले ढोका नखाओस्, मनले सोचेको कुरा सम्पूर्ण पुरा होस्। ल।
सारेक म्याका ओ नन्ले चाहिँ
टिका बुसाका छन् नि।
है, रथी महारथी चाहिँ दर्जा प्राप्त गरेर त्यहाँ चाहिँ अब तपाईँ है, ल अब सबैलाई सम्झिने है।
नानी डोन्ट। फेरि नबुझ्नेलाई फेरि बाहुनहरू भने के के भन्यो भन्नु होला। बुझाइदिनु पर्यो दिदीलाई।
कति छिट्टै फ्याट्टै भित्र लाग्यो कि।
नाम निस्किने बित्तिकै चिसो लागिहाल्छ।
है ल, मैले त आशीर्वाद दिएको दिएछ, अब फेरि भोलि लगाइदिन्छ आशीर्वाद।
पातेको जस्तो गर्न।
पढ्यो? पढे जस्तो छ। गोना छ त, गोना छ त।
नराम्रो दक्ष।
चस्मा। ल, टिका टालो सकिएको छ, अब सक्यो।
ज्ञानी छौ, धेरै असल हुनु, अझै सहन शक्ति होस्, अझै धेरै धेरै प्रगति गर्दै जानु, एकदम सुस्वास्थ्य दीर्घायु, एकदम धेरै कामना आशीर्वाद छ।
ल।
आशीर्वाद त कति कति छोरीलाई।
के गर्ने अब, यो अमेरिकाको भिसा लगाइदिएन, के गर्ने?
ल।
ल, अब अमेरिका प्रस्थान गरिसकेपछि सबभन्दा पहिला त आफ्नो अध्ययन पुरा गरेर स्वस्थ भई अनि त्यसपछि फेरि दोस्रो पार्ट आउँछ, अलिअलि पैसा पनि कमाउनु पऱ्यो। त्यसपछि कमाएर भ्याएपछि आफ्नै मातृभूमिमा आफ्नै परिवारसँग रमाउनुपर्छ, सँगै यहीँ नेपालै सोच्नुपर्छ, फेरि वहीँ बिलाएर नभए फेरि। ल, यतै आउनुपर्छ पछि चाहिँ काम भ्याएपछि। पढ्ने काम त छँदैछ, फेरि अध्ययन गरेर भ्याएपछि अलिकति कमाउनु पऱ्यो होइन त। ल।
शुभयात्रा है, happy journey, wish you all the best है। उता गएपछि अब आफ्नो लागि के काम गर्दै जानुभएको थियो, काम पुरा होस्, छिट्टै काम मिलिहालोस् है।
पढाइमा पनि ध्यान दिने।
पहिलो काम त अध्ययनै गर्नु।
अध्ययन, पढाइमा ध्यान दिनु पर्यो। हुन्छ हुन्छ।
हेर्दा हेर्दै
इन्डियाबाट आए जस्तो लाग्थ्यो।
सानी थियो।
इन्डियाबाट आएर नेपाल आएर फेरि अमेरिका जाने भयो होइन र?
मैसरी सुन्दरीमा नाचे कि सुशीला दिदीले सिकाएर।
त्यहीँ राख्न न बाबु, जम्मा छ।
नरौ सानो।
हाँसी हो नि ल।
अनि आफ्नो इच्छाले होइन, झन् आफ्नो इच्छा पुरा गरे झन् खुसी हुनु पर्ने।
को जान पाउँछ नि त्यहाँ होइन भने जिन्दगीमा स्वर्ग भन्छ नि अमेरिकामा अहिले नि।
ल, अब मेरो पालो आयो आशीर्वाद दिने। ल, रुने होइन, खुसी हुने हो।
52 देशको चाहिँ अध्यक्ष आउने।
है, कति देशको? 52 देशको?
100, 252, 252 देश।
अध्यक्ष अझै है।
ल भन, के छ?
के छ?
के छ?
जिउँदो हुँदाको स्वर्ग अरे के अमेरिका त, जिउँदो हुँदाको स्वर्ग।
है।
अब जाने बेला आयो।
त्यहाँ टिक्न पाइँदैन नि।
के भइरहेको मनमा, के भइरहेको?
त्यो भाग्यलाई आफूले समात्नु पऱ्यो।
किन दिदीलाई देखाइसक्यो? दिदी रुनु भयो? तपाईँले रुनु भएको? यो त फेरि
न्यानो गर्नु पऱ्यो।
यहाँ रोबास भइरहेछ। निमान रुनु भएको यो रोएर म त खान्न नि।
खुसीको हो, खुसीको आँसु।
म खान्न नि। ल, यो बच्चाहरूलाई थपिदिए हुन्छ।
के हो? मलाई नसुन्नु ल।
सबैजना रोएर बस्नु भएको छ।
कुमार अहिले
हजुर।
कुमार चाहिँ जोडी आएर जोडी।
छैन छैन।
ड्युटीमा होला ऊ।
जेठो त ड्युटीमै हुनुहुन्छ।
त्यो उनीहरू नानी अस्ति कुमारको।
अहिले पछि कुरा गरौँ न, बाई बाई। ओके, अहिले चाहिँ हामी केक काटेर अनि सबै आफन्तीहरूको हातबाट टिका लिएर आशीर्वाद लिएर होइन सकिसकेको छ। यहाँहरूले सबै भिडियो देखिसक्नु भएको छ। मैले सुरुमा नि भनेको थिएँ, अस्ति चाहिँ जेठो हुनुहुन्थ्यो होइन, अनि जेठो फेरि छुट्टीमा आउनुभएको थियो, छिट्टै जानुपर्ने भएको कारणले जेठोले चाहिँ अगाडि नै बिदाई कार्यक्रम गरेर जानुभएको थियो।
अनि अहिले फेरि अब अस्ति फेरि मामा छुट्नु भएको थियो नि त, नत्र भने एकैचोटि हुन्थ्यो। अनि मामा छुट्नु भएको थियो, अनि फेरि मामाले फेरि मेरो भाग पनि छ भनेर होइन, छोरीको लागि माया गर्ने ड्याडी हुनुहुन्छ होइन। अनि त्यही भएर अनि मामाले मेरो भाग छ भनेर अनि आज चाहिँ अलि अस्तिभन्दा झन् ग्रान्ड भयो क्या आज है। अस्ति अलि
आज धेरैजना निमाहरू निभाहरू सबै हुनुहुन्थ्यो, दिदीहरू।
आज चाहिँ आफन्तीहरू धेरैजना हुनुहुन्थ्यो। अनि त्यो भए हुनाले अलिकति अस्तिको भन्दा अलि उयो हो, तर अलि ग्रान्ड भयो जस्तो फिल भयो भनौँ न, धेरैजना हुनुभएको भएर।
Yes, you are absolutely right.
अनि के अरे के सम्झेर कस्तो अब जाने बेला नजिक नजिक आउँदैछ होइन। अब आज भइहाल्यो, भोलि, आज कति गते, 19 गते होइन, आज 19 गते, भोलि 20 गते, अनि पर्सि 21 गते त हामी यहाँबाट हिँड्छौँ होइन, 22 गते त फ्लाइट नै भयो। नजिक नजिक आउँदैछ जाने दिनहरू होइन, मनमा कस्तो भइरहेछ, के भइरहेछ?
ए भन्नु नै त, अब पहिला चाहिँ अब म भिजा आइसकेपछि के 4 महिना बाँकी थियो। My God, 4 महिना बाँकीमा मैले के गरेँ, 4 महिनामा मैले के के गरेँ, कति छिटो गएको जस्तो लाग्यो है।
अलि ठुलो बोल्नुहोस् हजुर।
अलिखेर नै गयो क्या। अनि बिचतिर चाहिँ अलि नर्भस डर लाग्थ्यो लास्टै। अहिले चाहिँ अलि ए अब जो पनि सक्छु म, जे गर्न सक्छु जस्तो लाग्यो। अहिले चाहिँ अलिकति कन्फिडेन्स आएको छ, बिल्डअप भएको छ यत्तिकै।
कन्फिडेन्स चाहिँ बिल्डअप भइरहेछ, गुड। अनि आज चाहिँ एकछिन त भावुक पनि भयो क्या होइन, अलिअलि आँसु पनि झार्यो, भिडियोमा तपाईँले देखिसक्नु पनि भयो। अनि के सम्झेर त्यो आँसु आयो त्यो?
यस्तो के कन्ट्रोल भन्दा नि मलाई रुन आएको थिएन होइन। अनि डुडु बाबाले टिका लगाइदिँदा कस्तो आशीर्वाद दिँदा के रुन आएको।
फेरि
म चाहिँ कुरा गरौँ भने त रुन आउँछ कि भयो, नगरौँ
ए अनि डुडु बाबाले आशीर्वाद दिनुभएको सम्झेर झन् आँसु आयो।
सम्झेर होइन कि डुडु बाबाले दिँदाखेरि टिका लगाइदिँदाखेरि अनि आशीर्वाद दिँदाखेरि दिनु हुँदाखेरि चाहिँ बल्ल अनि रुन आएको कि। त्यो मम्मी बाबाले अनि ठुलो बाबाले लगाइसक्नु भएको थियो नि त त्यति बेला, होइन चिलमै थियो भनौँ न। डुडु बाबाले लाउनु बित्तिकै चाहिँ अनि आँसु आएको कि।
ओके, मनमा कुरा खेल्यो, केही कुरा खेल्यो अनि आँसु आयो होइन। It's okay, don't cry. कहाँ कहाँ जानुभएको मिसी? नजाउ न एक्लै छोडेर यार, पर्सिबाट जाँदैछौ, अहिले त बस। ओके, अनि अरू केही छ ल भनाइ अब?
अरू त अब केही नै छैन। यस्तो अब आफूले नै आँट गरेर जानु लाग्यो नि त, त्यही भएर अब आत्तिनु हुँदैन नि।
कुल। ओके, एउटा बिदाईको भिडियो एउटा त तपाईँहरूले देखिसक्नु भएको छ होइन। फेरि दाइले गरिसक्नु
दाइले पहिलाको चाहिँ अब दाइले छुट्टी बढाउन लाग्नु भएको थियो, अब पाउनु भएन। त्यसपछि अहिले त्यो जाने बेलै गर्नु पर्यो।
अनि यो भिडियो भयो, दुईवटा भइसक्यो हाम्रो बिदाईको भिडियो। अब फेरि अर्को चाहिँ पनि हुँदैछ बिदाई फेरि, अब यता भनौँ न उसको माइतीतिर भनौँ न, ससुराली, मेरो ससुराली उसको माइतीतिरबाट चाहिँ बिदाई हो। अब भोलि चाहिँ हामी घरतिरबाट बिदाई कार्यक्रम फेरि भोलि हुन्छ उता हाम्रो फ्यामिलीबाट। अनि त्यस पछाडि हेरौँ कति भिडियो अझै हुनसक्छ होइन, हुनसक्छ। ओके,
यस्तो मैले भन्नु लागेको आफूले आँटेर मैले के अरे विदेश गएर पढ्छु भनेको त अहिलेदेखि हो त, अनि
9 कक्षाबाट।
9 कक्षाबाट हो नि त। अनि ड्रिम जस्तै कि, त्यही भएर पनि अब हाँसेर जाऊँ भने पनि आँसु आइहाल्छ, फ्यामिलीसँग छुट्नु परेपछि के अन्त नि, सानो मुटु भएको मान्छे
यो होइन स्वाभाविक हो मान्छेमा, के भन्छ होइन, मान्छे भइसके पछाडि हाँसो, खुसी, आँसु, दुःख सबै हुन्छ मान्छे भइसके पछाडि।
कोही त रुन्न भयो, कोहीको मन त
It's normal होइन, यसलाई बिग उसै छैन, यसमा बिग म्याटरै छैन। ओके, कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने यहाँहरूबाट बिदा चाहन्छु।
बिदा चाहन्छु।
Okay,
Okay, bye bye, good night everyone.
good night